आदरणीय दर्शकवृन्दहरू, भर्खरै बङ्गलादेशमा एउटा विद्रोह विद्यार्थीहरूले गरे र त्यहाँको मेजर पोलिटिकल पार्टीका प्रधानमन्त्री शेख हसिनालाई अहिले भारतसम्म पुर्याएका छन्। यसका पछाडि के कारण हुन सक्छ? बहुमतको सरकार पनि यसरी रातारात आफ्नो देश छोडेर भाग्न पर्ने स्थिति र त्यसका के के कारणहरू छन्, म यो विषयमा तपाईहरुलाई केही कुराहरू बताउन चाहन्छु। यसका पछाडि कसको भूमिकाहरू हुन सक्छ? विश्वमा अन्य राष्ट्रहरूको पनि केही भूमिका थियो अथवा थिएन, अथवा बङ्गलादेशको आफ्नो आन्तरिक मामिला थियो? यो विषयमा मैले जानेका कुराहरू यहाँलाई सेयर गर्न चाहन्छु। वास्तवमै भन्ने हो भने जतिखेर बङ्गलादेशले आफूलाई विभेद र अन्याय भएको ठान्यो पाकिस्तानबाट, त्यस पछाडि पाकिस्तानबाट विद्रोह गरेर बनेको राष्ट्र हो बङ्गलादेश। यसको इतिहास धेरै लामो छैन, तर छोटो समयमै त्यहाँ राम्रो आर्थिक अवस्था भइसकेको अवस्था थियो। तर शेख हसिनाको शासन अथवा उनको सरकारले किन रातारात चाहिँ तपाईको आफ्नो देशै छाडेर उनले भारतमा आश्रय लिन पुग्नु पर्यो? यसका पछाडि वास्तवमै भन्ने हो भने शेख हसिनाकै शब्दमा भन्ने हो भने अमेरिकाको पनि ठुलो हात छ भनेर उनले नि स्वयं भनेकी छिन्। उनले के भनेको छन् भने एउटा जुन टापु छ नजिकको दक्षिणतिरको बङ्गलादेशको, त्यो टापुमा एयरबेस राख्नको निम्ति अमेरिकाले लबिङ गरिरहेको थियो, जहाँबाट अमेरिका दक्षिण एसियामा रहेका अन्य कन्ट्रीहरूको चियो र चासो गर्न चाहन्थ्यो र त्यहाँका अन्य थुप्रै राष्ट्रहरू जस्तो भुटान भयो, चीन भयो, बङ्गलादेश भयो, भारत भयो, नेपाल भयो, त्यसै गरेर पाकिस्तान सम्मका देशहरूलाई उसले हेर्न चाहन्थ्यो र त्यहाँका गतिविधि हेर्न चाहन्थ्यो र त्यहाँ बस्न चाहन्थ्यो। र त्यो चिज चाहिँ शेख हसिनाले नदिएका कारणले गर्दाखेरि अमेरिकाबाट असहयोग भयो भनेर उनी आफैले भनेकी छिन्। त्यसै भएको उनले कारणले गर्दाखेरि मैले सञ्चालन गरिरहेको सरकार लाई चाहिँ कमजोर बनाउने काम भयो र त्यहाँको विद्यार्थीहरूलाई उच्काउने काम भयो र मलाई त्यहाँबाट चाहिँ अन्यायपूर्ण तरिकाले त्यहाँबाट चाहिँ निकालियो भन्ने कुरा स्वयं शेख हसिना आफैले भनेकी छिन्। हुन त यो वास्तविकता कतिको हो या होइन त्यो भने आउने दिनहरूले नै साबित गर्नेछन्। तर मलाई के लाग्छ भने अमेरिकाले विश्वका हरेक ठाउँहरूमा गएर यस्तै किसिमको उसले सौदाबाजी गरिरहेको हुन्छ, उसले आफ्नो बेनिफिटको बार्गेनिङ गरिरहेको हुन्छ। जुन जुन ठाउँमा उसले चाहिँ तपाईँको बेनिफिट देखिरहेको हुन्छ त्यहाँ उसले सौदाबाजी गरिरहेको हुन्छ। चीनको दक्षिण सागरमा पनि उसले हस्तक्षेप गरिरहेको छ भने त्यसै गरेर उसले इजरायल र प्यालेस्टाइनी बिचको युद्धमा पनि उसले आफ्नो नाफा हेरिरहेको छ। त्यसै गरेर युक्रेन र रसिया बिचको युद्धमा पनि उसले आफ्नो फाइदा हेरिरहेको छ। यसरी अमेरिकाले एउटा नेटो भन्ने अलायन्स बनाएर विश्वलाई आफ्नो अन्डरमा राख्न खोजिरहेको छ र विश्वबाट चाहिँ आर्थिक लाभ लिन खोजिरहेको छ। खास गरेर अरबियन मुलुकहरूबाट उसले तेलको बिजनेस गर्न चाहन्छ, तेलको एजेन्ट बन्न चाहन्छ र विश्वबाट उसले पैसा कमाउन चाहन्छ। अमेरिकाको त्यो स्ट्राटेजी छ। यसरी हेर्दाखेरि शेख हसिनाले जुन कुरा बताएकी छिन् यो कुरामा केही न केही सत्यता देखिन्छ। बङ्गालको जुन ठाउँमा जुन टापुमा एयरबेस राखियो भने चीनलाई पनि हस्तक्षेप गर्न सकिन्छ र पाकिस्तान र बङ्गलादेश र भारतलाई पनि हस्तक्षेप गर्न सकिन्छ र त्यहाँ के कस्ता गतिविधिहरू भइरहेका छन् अमेरिका विरुद्धमा र अमेरिकालाई कमजोर बनाउने के कस्तो खेलहरू भइरहेका छन् भन्ने विषयमा हेर्नको निम्ति सजिलो हुने थियो भन्ने तरिकाले उसले आश्रय खोजिरहेको थियो र त्यो आश्रय, त्यो टापु शेख हसिनाले नसुम्पेको कारणले गर्दाखेरि नै अमेरिकाले पनि असहयोग गरेर त्यहाँका मुस्लिम समुदायलाई, त्यहाँका विद्यार्थीहरूलाई उच्काएर आन्दोलन गर्न लगाएर उनको सरकारलाई कमजोर बनाउने काम भयो र त्यसै कारणले गर्दाखेरि शेख हसिनाले आफ्नो देश छाडेर भारतमा अहिले बस्न पर्ने बाध्य भयो भनेर स्वयं उनले पनि भनेकी छिन्। यस हिसाबले भन्ने हो भने केही न केही यसमा तथ्यहरू देखिन्छन्, केही आधारहरू देखिन्छन्। हुन त पोलिटिक्स भनेको यो एउटा देशभित्र मात्रै गरिँदैन, विश्वलाई कजाउनको निम्ति, विश्वलाई आफ्नो अन्डरमा राख्नको निम्ति उनीहरूले बनाएका सिस्टमहरू, उनीहरूले बनाएका स्ट्राटेजी र पोलिसीहरू सायद मलाई लाग्छ सर्वसाधारणले बुझिरहेका हुँदैनन्। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने देश देशलाई पनि कजाउनको निम्ति अमेरिकाले त्यो संसारभरि सञ्जाल फिजाइरहेको हुन्छ। चाहे तपाईँ इराकमा भन्नुहोस्, चाहे अफगानिस्तान, चाहे पाकिस्तान, चाहे इजरायल भन्नुहोस्, चाहे तपाईँको प्यालेस्टाइन भन्नुहोस्, चाहे युक्रेन भन्नुहोस्, जुनसुकै ठाउँमा उसले आफ्नो सञ्जालहरू, आफ्नो चाहिँ तपाईँको अलायन्सलाई, नेटोलाई चाहिँ तपाईँको खटाएर उसले त्यहाँको शासकहरूलाई आफ्नो अन्डरमा राख्ने, शासकहरूलाई आफूले भनेको गर्न लगाउने र आफ्नो फाइदाको निम्ति उसले प्रयोग गरिरहेको अवस्था अहिलेसम्मको हो। यो कुरालाई हामीले बुझ्न जरुरी छ र यसरी बुझिरहँदाखेरि हामीले के भन्न सकिन्छ त भन्दाखेरि बङ्गलादेशमा जुन खालको घटनाक्रम घट्यो त्यसमा चाहिँ अनसिन लेभलबाट अमेरिकाको हात छैन भनेर भन्न सकिँदैन, त्यसमा अमेरिकाको हात हुन सक्छ। यसो भनिरहँदाखेरि मैले अमेरिकाको विरोध गर्न खोजेको होइन। अमेरिका प्रजातन्त्रवादी अथवा प्रजातन्त्रलाई उसले जहिले पनि आत्मसात गरेको हुन्छ, विश्वलाई उसले चाहिँ तपाईँको उठाएको पनि छ। तर अतिवादीहरूलाई चाहिँ अमेरिकाले कहिले पनि रुचाउँदैन। उसले मानव अधिकार उल्लङ्घन गर्ने हिसाबमा कुनै पनि देश अथवा कुनै पनि नेता आयो भने उसले देखिसहँदैन, उसलाई जसरी पनि खेदाएर आउन सक्छ अथवा जसरी पनि उसले चाहिँ निमिट्यान्न बनाउने तरिकाले ऊ अगाडि बढेको हुन्छ। जस्तै ओसामा बिन लादेनलाई पनि विश्वबाट उनले अमेरिकाकै पहलमा, अमेरिकाकै भूमिकामा चाहिँ ओसामा बिन लादेनको पनि तपाईँको समाप्त गरेर लगे। त्यसै गरेर सद्दाम हुसेनलाई पनि समाप्त बनाए। यस हिसाबले हेर्ने भने कुनै पनि राष्ट्र, कुनै पनि देश तपाईँको यदि मानव अधिकार चाहिँ उल्लङ्घन गर्ने हिसाबमा अगाडि बढ्यो भने त्यसलाई अमेरिकाले कुनै पनि हालतमा उसलाई चाहिँ डिस्ट्रोय गरेर अथवा उसलाई खत्तम गरेर जाने उसको स्ट्राटेजी छ। तर बङ्गलादेशको स्थिति त्यस्तो थिएन। बङ्गलादेशको स्थिति के थियो भन्दाखेरि बङ्गलादेशबाट उसले के चाहेको थियो भने त्यही बङ्गालको एउटा टापु, त्यहाँ एयरबेस राखेर त्यहाँबाट चाहिँ दक्षिण एसियालाई चाहिँ हेर्न चाहन्थ्यो अमेरिका। दक्षिण एसियामा रहेको खानीहरू, दक्षिण एसियामा रहेको चाहिँ तपाईँको नेचुरल रिसोर्सहरूबाट फाइदा लिन चाहन्थ्यो अमेरिका। र त्यो चान्सहरू अथवा त्यो अवसर उसले नपाउँदाखेरि हुनसक्छ उसले आफ्नो चाहिँ तपाईँको रुष्टता देखाएको हुनसक्छ। म के भन्न चाहन्छु भने अमेरिकालाई हामीले गाली गलौज नगरौँ। विश्वका धेरै राष्ट्रहरूलाई अमेरिकाले उठाएको पनि छ। जापानलाई उठाउने जस्तो कि हिरोसिमा र नागासाकीमा उसले बम प्रहार गरेर त्यहाँको चाहिँ जमिनलाई चाहिँ उसले खरानी बनाएको थियो। तर अहिले 70 वर्षको जुन सहकार्यमा फेरि त्यही अमेरिकाको साथबाट जापान अहिले जापान बन्न सफल भएको छ। त्यसै गरेर सिङ्गापुरलाई पनि चाहिँ तपाईँको अमेरिकाले साथ दिएको छ, इजरायललाई पनि अमेरिकाले साथ दिएको छ, विश्वका थुप्रै जस्तो दक्षिण कोरियालाई पनि अमेरिकाले साथ दिएको छ र अहिले विश्वको शक्तिशाली राष्ट्रहरूमा उनीहरू दर्ज भइसकेका छन्। यस हिसाबले हेर्ने भने अमेरिकाले पनि अन्य राष्ट्रहरूलाई उठाउनको निम्ति धेरै ठुलो पहल गरेको छ, धेरै ठुलो भूमिका निभाएका छन्। त्यसकारण अमेरिकालाई मात्रै हामीले गाली गलौज गर्ने होइन कि अमेरिकाको भूमिका धेरै छ। तर अमेरिकाले के चाहन्छ भने हरेक क्षेत्रमा उसले चाहिँ सहकार्य चाहन्छ। आर्थिक उन्नति गर्ने कुरामा होस् अथवा मानव अधिकारको उल्लङ्घन गरेको कुरालाई चाहिँ कन्ट्रोल गर्ने कुरा होस्, यी सबै कुराहरूमा चाहिँ ऊ साथ लिएको अथवा ऊ सँगै उभिन चाहन्छ र साथै हिँड्न चाहन्छ। तर कुनै पनि कन्ट्री एक्लै हिँड्न चाह्यो भने अथवा उसले एक्लै अगाडि बढ्न चाह्यो भने र उसले गलत गर्दै हिँड्न थाल्यो भने चाहिँ अमेरिकाले त्यो कुरा रुचाउँदैन। यति मात्रै होइन, बङ्गलादेशको पछिल्लो घटनाक्रममा पाकिस्तानको पनि ठुलो हात छ भनेर भन्न सकिन्छ। किनभने पाकिस्तानमा मुस्लिमहरू छन् र बङ्गलादेशमा मुस्लिम र हिन्दूहरू छन् र मुसलमानहरू पाकिस्तानसँग जहिले पनि मिलेर गएका हुन्छन् र पाकिस्तानले बङ्गलादेशमा जहिले पनि हिन्दूवादीहरूलाई चाहिँ कमजोर बनाउन चाहिरहेका हुन्छन्। त्यसो भएको हुनाले यहाँ पाकिस्तानले पनि साथ दिएको हुनसक्छ र बङ्गलादेशमा खास गरेर मुस्लिम र हिन्दूहरूको चाहिँ तपाईँको हिजोदेखिको टकराव र आज शेख हसिनाले आफ्नो देश छाडेर भारतमा जानुपर्ने कारण पनि हिन्दू र मुसलमान बिचको टकराव पनि भन्न सकिन्छ। देख्नको निम्ति त यहाँ एउटा कोटा प्रणालीलाई लिएर यो विवाद भनिएको छ, तर यसको भित्री सारो के हो त भन्दाखेरि त्यहाँ जातिवादी पनि हो र त्यो धर्मका हिसाबले पनि चाहिँ तपाईँको त्यहाँ चाहिँ बङ्गलादेशमा आन्दोलन भयो, बङ्गलादेशमा हिंसा भड्कियो र अन्ततोगत शेख हसिनाले राजीनामा दिएर भारत जानुपर्ने बाध्यता भयो। अब हामीले के बुझौँ भने त्यसको सेटलमेन्ट अथवा त्यसको समाधान कसरी हुन्छ त भन्दाखेरि अहिले त्यसमा मुख्य भूमिका भारतले पनि त्यहाँ खेलिरहेको छ। किनभने भारतमा बहुसङ्ख्यक जातिहरू भनेको हिन्दू छन् र बङ्गलादेशमा पनि हिन्दू बसेका छन् र त्यहाँ अहिले मुसलमानहरूले बङ्गलादेशमा बसेका हिन्दूवादीहरूलाई अत्याचार गरिरहेका घटनाहरू हामी देखिरहेका छौँ र कतिपयलाई लछार पछार पारेर कोठाबाट बाहिर निकालेर र विभिन्न ठाउँहरूमा झुन्ड्याएको, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको अपमानजनक हिसाबको व्यवहारहरू गरेको हामीले देखिरहेका छौँ। त्यसो हुँदाखेरि यदि हिन्दूवादीहरूलाई बङ्गलादेशमा अपमान गर्ने काम गरियो र त्यहाँबाट खेदाउने काम भयो र उनीहरूको चाहिँ चोला उठाउने काम भयो भने सायद मलाई लाग्छ भारत चुप लागेर बस्ने अवस्थामा छैन। भारतले जतिखेर पाकिस्तानबाट बङ्गलादेश टुक्रिँदै थियो त्यो बेलामा मुख्य भूमिका भारतले खेलेको थियो। भारतले जतिखेर बङ्गलादेशले पाकिस्तानसँग युद्ध गरिरहेको थियो र त्यो युद्धमा भारतले ठुलो साथ दिएको थियो र भारतकै साथको कारणले गर्दाखेरि, भारतकै सहयोगको कारणले गर्दाखेरि पाकिस्तानबाट बङ्गलादेश टुक्रिन सफल भयो र अन्ततोगत स्वतन्त्र भयो। त्यस हिसाबले भारतले जहिले पनि त्यहाँको हिन्दूहरूलाई अत्याचार भयो भने देखि सहँदैन, हिन्दूहरूलाई अत्याचार भयो भने ऊ चुप लागेर बस्ने अवस्थामा छैन। जुनसुकै हालतमा पनि यदि हिन्दूहरूमाथि अत्याचार हुन थाल्यो र हिंसा भड्किन थाल्यो भने भारतले त्यसको निगरानी गरिरहेको हुन्छ, त्यसलाई नजिकबाट उसले निहालिरहेको हुन्छ। यदि चाह्यो भने भारतले त्यहाँ कुनै पनि बेला मिसाइल आक्रमण गर्न पनि सक्छ अथवा त्यहाँ बन्दुकधारीहरू प्रयोग गरेर त्यस्ता खालका घटनाहरूलाई चाहिँ निस्तेज गराउन सक्छ। यो हिजोदेखिको भारतको भूमिका हो। भारत के चाहन्छ भने आफ्नो सीमा क्षेत्रका देशहरू चाहिँ सबै हिन्दूवादी हुन् भन्ने चाहन्छ र उसले हिन्दूमय बनाउन चाहन्छ। त्यसै गरेर बङ्गलादेशलाई पनि हिन्दूको शासन बनाउन चाहन्छ र हिन्दूवादीहरूलाई शासनमा लान चाहन्छ। त्यसो भएको हुनाले यहाँ भारतको पनि ठुलो हात छ र आशा गरौँ बङ्गलादेशमा अब त्यस प्रकारको हिंसा हुँदैन, छिटैभन्दा छिटै शान्ति स्थापना हुन्छ। यदि त्यस्तो भएन भने के हुन सक्छ त भन्दाखेरि यदि अत्याचार बढ्दै गयो भने त्यो बेलामा संयुक्त राष्ट्रसङ्घको पनि उपस्थिति हुन सक्छ। त्यसो हुँदाखेरि के हुन सक्छ भने त्यहाँ जसरी अहिले जनधनको क्षति भइरहेको छ त्योभन्दा बढी क्षति हुने सम्भावना देखिन्छ। जसरी अफगानिस्तानमा क्षति भएको थियो, इराकमा क्षति भएको थियो र अहिले पछिल्लो समय इजरायल र प्यालेस्टाइन बिचमा पनि ठुलो धनजनको क्षति भइरहेको छ। त्यो प्रकारको क्षति नहोला भन्न सकिँदैन। अहिले युक्रेन र रसियाको बिचमा जुन खालको युद्ध चर्किरहेको छ त्यहाँ ठुलो धनजनको क्षति मात्र होइन, युक्रेन छ्या छ्या भइसकेको अवस्था, टुक्रा टुक्रा भइसकेको अवस्था र ध्वस्त भइसकेको अवस्था छ। अब फेरि त्यही स्थितिमा पुर्याउनको निम्ति युक्रेनले ठुलो साहस बटुल्न आवश्यक छ र ठुलो मूल्य चुकाउन आवश्यक छ। विश्व समुदायले युक्रेनलाई सहयोग नगर्ने हो भने, आर्थिक रूपमा सहयोग नगर्ने हो भने युक्रेनले जुन किसिमको विकास गरेको थियो अब त्यो विकास गर्न सक्ने सम्भावना छैन। अझै यस्तै अवस्था रह्यो भने बङ्गलादेशमा पनि यदि संयुक्त राष्ट्रसङ्घको उपस्थिति रह्यो भने मलाई लाग्छ बङ्गलादेश फेरि पनि ध्वस्त हुने अवस्थाहरू आउन सक्छ। आशा गरौँ बङ्गलादेश भनेको हाम्रो छिमेकी राष्ट्र हो र त्यहाँका मुस्लिम हुन् अथवा त्यहाँका हिन्दूवादी हुन्, उहाँहरू पनि मानव हुन्।
त्यसकारण उहाँहरूको पनि रक्षा हुनुपर्छ भन्ने आवाज हामीले पनि उठाएका छौँ र हामी त्यो चाहन्छौँ छिटैभन्दा छिटै बङ्गलादेशमा शान्ति स्थापना होस् र फेरि पनि आफ्नै लयमा बङ्गलादेश अगाडि बढेको हामी समस्त नेपालीहरू हेर्न चाहन्छौँ। कुनै पनि देश ध्वस्त भएको, कुनै पनि देशका नागरिकहरूले अन्याय भोग्नु परेको र कुनै पनि देशका नागरिकहरूलाई चाहिँ नागरिकहरूको लास हामी हेर्न चाहँदैनौँ। त्यहाँ मानव अधिकारको रक्षा होस्, त्यहाँका जनताहरूको, त्यहाँका नागरिकहरूको रक्षा होस्, हामी त्यो चाहन्छौँ। किनभने हामी पनि संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्र हौँ। त्यसो भएको हुनाले बङ्गलादेश हाम्रो छिमेकी राष्ट्र हो, हाम्रो राम्रो व्यापारहरू पनि चल्छ। त्यसो भएको हुनाले बङ्गलादेशमा छिटैभन्दा छिटै शान्ति स्थापना होस् भन्ने कामनासहित आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।